हेलो एन्ड नमस्ते साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर नेपालका नम्बर 1 अलराउन्डर दिपेन्द्र सिंह ऐरीको जीवनीबारे चर्चा गर्नेछौँ। उनको खेल कहाँबाट सुरु भयो, टिममा कसरी प्रवेश गरे र हालको खेल जीवन कस्तो छ, साथै उनका केही विश्व कीर्तिमानहरू पनि चर्चा गर्नेछु। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिइदिनुहोला। अब ढिला नगरी सिधै भिडियो सुरु गरौँ है त। दिपेन्द्र सिंह ऐरीको जन्म सन् 2000 जनवरी 24 का दिन कञ्चनपुर नेपालमा भएको थियो भने हाल उनी 23 वर्षका छन्। उनी नेपाली क्रिकेटर टिमका एक सफल क्रिकेटर साथै नम्बर 1 अलराउन्डर समेत हुन्। उनी दायाँ हाते ब्याट्सम्यान तथा दायाँ हाते स्पिन बलर हुन्। दिपेन्द्र सिंह ऐरीले टी20आईमा 28 जुलाई 2018मा नेदरल्यान्ड विरुद्ध डेब्यू गरेका थिए भने 1 अगस्त 2018मा नेदरल्यान्ड विरुद्ध नै एक दिवसीय क्रिकेटमा पनि डेब्यू गरेका थिए। दिपेन्द्र सिंह ऐरी नेपालका सबैभन्दा उत्कृष्ट फिल्डर मानिने गरिन्छन्। उनको नाममा थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कीर्तिमानहरू समेत रहेका छन्, जसमा दिपेन्द्र सिंह ऐरी नेपालका लागि टी20आईमा अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पुरा गर्ने पहिलो क्रिकेट खेलाडी हुन्। किर्तिपुर टियु क्रिकेट मैदानमा जारी पपुवा न्युगिनी पिएनजी विरुद्धको त्रिकोणात्मक टी20 सिरिजमा फाइनल खेलमा उनले 16 रन पुरा गरेका थिए। ऐरीले पिएनजी विरुद्ध 21 रन प्रहार गर्दै टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पुरा गरेका हुन्। दिपेन्द्र सिंह ऐरीपछि पूर्व कप्तान पारस खड्काले 1 शतक र 4 अर्धशतक सहित 799 रन बनाएका छन्। त्यसैगरी पूर्व कप्तान ज्ञानेन्द्र मल्लले 40 खेलमा 1 शतक र 1 अर्धशतक सहित कुल 748 रन बनाएका छन्। साथसाथै Dipendra Singh Airee ICC player of the month मनोनयनमा समेत परेका छन्। फेब्रुअरी महिनाको लागि उनी उत्कृष्ट 3 खेलाडीको मनोनयनमा परेका हुन्। दिपेन्द्रसँगै भारतका स्टार खेलाडी श्रेयस ईश्वर र युनाइटेड अरब इमिरेट्स युएका स्टार खेलाडी वीरते अरविन्द परेका थिए। दिपेन्द्र र वीरते आइसिसी टी20 विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गरेका थिए। दिपेन्द्रले विश्वकप छनौटमा 160 रन बनाउनुका साथै 3 विकेट लिएका थिए। त्यसअघि भएको 4 देशको सम्मिलित सिरिजमा उनले 142 रन र 4 विकेट लिन सफल भएका थिए। दिपेन्द्र सिंह ऐरीको नाममा टी20आईमा सर्वाधिक छिटो मात्र 56 बलमा 110 रन बनाएको समेत कीर्तिमान रहेको छ, तर यो कीर्तिमान अन्तर्राष्ट्रिय नभएर नेपालको मात्रै रहेको छ। त्यसैगरी दिपेन्द्र सिंह ऐरी आइसिसीको टी20आईको अलराउन्डर र्याङ्किङमा टप 10 भित्र पनि पर्न सफल भएका थिए, तर अहिले उनी 14औं स्थानमा रहेका छन्। दिपेन्द्र सिंह ऐरीले ओडिआईमा जम्मा 50 म्याच खेलेका छन्, जसमा 49 म्याचमा ब्याटिङ गर्ने मौका पाएका छन् भने 6 चोटि not out रहेका छन्, जसमा उनले 12 छक्का र 74 चौका सहित 3 अर्धशतक र 1 शतक प्रहार गरेका छन्। 1153 बल फेस गर्दा 71.83 को स्ट्राइक रेट सहित 857 रन जोडेका छन्, जसमा उनको हाइएस्ट 105 थियो भने एभरेज चाहिँ 19.93 को रहेको छ। दिपेन्द्रले ओडिआईमा 26 क्याच समेत गरेका छन्। त्यसैगरी बलिङतर्फ उनले 50 म्याच खेल्दा 44 इनिङ बलिङ गरेका छन् भने जसमा उनले 1766 बल फाल्दा मात्र 1143 रन दिएर 36 विकेट लिएका छन्, जसमा उनको बेस्ट 8 ओभर बलिङ गरेर मात्रै 18 रन दिई 3 विकेट लिएका थिए। बलिङको एभरेजको कुरा गर्नुपर्दा 31.75 को रहेको छ। त्यसैगरी स्ट्राइक रेट चाहिँ 49.7 को छ भने इकोनोमी चाहिँ 3.88 को रहेको छ। अब कुरा गरौँ टी20 इन्टरनेसनल। टी20आईको ब्याटिङतर्फको हेर्दा उनले टी20आईका कुल 44 म्याच खेलेका छन्, जसमा 39 इनिङ ब्याटिङ गरेका छन्। उनी 8 चोटि not out रहेका छन् भने 2 चोटि जिरोमा आउट भएका छन्। उनले टी20आईमा 34 छक्का र 88 चौकाको मद्दतले 5 अर्धशतक र 1 शतक प्रहार गरेका छन् भने 132.25 को स्ट्राइक रेट र 35.58 को एभरेजमा 834 बल फेस गर्दा 1103 रन जोडेका छन्, जसमा उनले हाइएस्ट 105 not out रहेको थियो। त्यसैगरी बलिङतर्फको कुरा गर्नुपर्दा 44 म्याचमा 22 इनिङ बलिङ गरेका छन्, जसमा कुल 368 बल फाल्दा 377 रन दिएका छन् भने 21 विकेट लिएका छन्, जसमा उनले बेस्ट 4 ओभर बलिङ गरेर 18 रन र 4 विकेट लिएका थिए, जहाँ दिपेन्द्रको 17.95 को एभरेज र 6.14 को इकोनोमी थियो। दिपेन्द्र सिंह ऐरीको लिस्ट ए को ओभरभ्यूको कुरा गर्नुपर्दा उनले लिस्ट ए का कुल 71 म्याच खेल्दा 69 इनिङ ब्याटिङ गरेका छन्, जसमा 8 चोटि not out रहेका छन्। अब क्रमशः हेर्दा उनले 1873 बल फेस गरेका थिए, जसमा 1313 रन बनाएका छन्। उनको हाइएस्ट 105 थियो, एभरेज चाहिँ 21.52 को छ भने स्ट्राइक रेट चाहिँ 70.10 को रहेको छ। 1 शतक र 6 अर्धशतक बनाउँदा 111 चौका र 22 छक्का प्रहार गरेका छन्। त्यसैगरी बलिङतर्फको हेर्दा उनले 71 म्याचमा 53 इनिङ बलिङ गरेका छन्, जसमा 1975 बल फाल्दा 1284 रन दिएका छन् भने 44 विकेट लिएका छन्, जसमा बेस्ट 4 विकेट 14 रन र 5 ओभर थियो। लिस्ट एमा दिपेन्द्रको 29.18 को एभरेज र 0.9को इकोनोमी रहेको छ। दिपेन्द्र सिंह ऐरी हालसालै GT T20 क्यानाडाको तेस्रो संस्करणमा खेलेर आएका थिए, जसमा उनी मोन्टेलेल टाइगर नामक टिममा हिस्सा रहेका थिए। सो टिमले नै च्याम्पियन्स बनेको थियो, जसमा दिपेन्द्रको पनि सम्झना लायक नै प्रदर्शन रह्यो। कञ्चनपुरमा जन्मेका दिपेन्द्र सिंह ऐरी बच्चामा football, cricket, badminton, table tennis इत्यादि खेलहरू खेल्ने गर्दथे। उनको परिवारमा उनकै दाइ पर्ने इष्टमित्र चाहिँ क्रिकेटको राम्रो खेलाडी भएका कारण दिपेन्द्रको मन पनि क्रिकेट खेल्नतिर नै लागेको थियो। दिपेन्द्र बच्चामा पढाइमा पनि राम्रो थिए, साथसाथै क्रिकेटमा पनि राम्रो थिए। उनी क्रिकेट खेलिरहेको उनलाई खेल शिक्षकले देखे र उनलाई पनि विद्यालयको क्रिकेट टिममा सहभागिता गराएका थिए, जहाँ उनले राम्रो प्रदर्शन गरेका थिए। त्यसपछि दिपेन्द्रमा कञ्चनपुरका क्रिकेट कोचको नजर पर्यो। उनलाई एकाडेमीमा बोलाएर क्रिकेट सिकाउन थाले। त्यहाँ दिपेन्द्रले राम्रो प्रदर्शन गर्दै गए र अन्डर 19को टिमसम्म नै पुगे, जहाँ गएर उनले नेपाली राष्ट्रिय अन्डर 19को कप्तानी समेत सम्हाल्ने मौका पाएका थिए। त्यहाँ नेपालले भारतलाई समेत हराउन सफल भएको थियो। त्यसपछि दिपेन्द्र सिंहले 2018मा मुख्य टोलीमा पनि खेल्ने मौका पाएका थिए। हवस् त दर्शकबिनहरू, यो नै थियो दिपेन्द्र सिंह ऐरीको जीवनी। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कृपया कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। Thanks for watching, bye bye.